म त ढले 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 भन्ने बनाइदिन्छ गर्मीले। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल दलामी थानामा। के छ खबर, सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ लामो समयदेखि यो भिडियो बनाउन लागेको, धेरै भयो, 5-6 महिना भयो भिडियो नबनाएको, किनकि अब कामहरू पनि त्यस्तै त्यस्तै थोरै हल्का फुल्का गर्मी चढ्यो, केही गर्न सकिएन। आज चाहिँ एउटा सानो छोटो मिठो भिडियो बनाऊँ भनेर, खै के कस्तो हुन्छ। दोकान चाहिँ खासै चलेको छैन, एकदम मन स्लो मोसनमा छ। अनि धेरै गर्मी भएर एउटा चिसो पनि खाइदिएको। खै मान्छे त छैन, के गर्ने कसो गर्ने, बस्दा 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 थकै लाग्छ दोकानमा, घरि यता घरि उता, हिँडेछ बसेछ हिँडेछ बसेछ, सब बस्ने खाने मात्रै। दोकान चाहिँ सुनसान छ, बाहिर पनि सुनसान छ। बाहिर गयो भने गर्मीले ठहरै बनाउँछ, गर्मीको कुरै नगरौँ, गर्मीले ए म त ढले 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 भन्ने बनाइदिन्छ गर्मीले। एकदम तातो तातो हावा आएको छ सरसर्ती, अनि एकदम गर्मी हुने, सब आनन्दले सुतेछ, मान्छे छैन, ठप्पै छ, सुनसान छ हौ। अझ अहिले त झन् ठ्याक्कै 1 बजे छ, एक सवा एक कति भएको छ, लास्टै गर्मी छ। हावा चलेछ कि त्यही माथि सरर हावा चलेर एकदम ठिक छ। तातो हावा, एकदम तातो हावा, बस्नै नसकिने तातो हावा। यो ठ्याक्कै के भन्छ, यो आगो खरबारीहरूमा जङ्गलहरूमा आगो लाग्दा कस्तो भर भर्ती निस्किन्छ आगो, तातो हावा, त्यस्तै तातो हावा। यस्तै बेचिन्छ यहाँ माछा। यसलाई भन्छ ब्ल्याक फिस, यसलाई नोरा, यसलाई के भन्छ कुल्टिङ, यो हाम्रो लापो लापो टल्किने माछा के के छ के छ। माछै माछा माछै माछा माछा माछा, हड्डी नभएको माछा, हड्डी बिना हड्डीको। च्याट्ट फ्राई गर्ने, फ्राई गरेर ढ्याप्प एक थाल भात खाइदिने। यो चाहिँ पिस पिस पनि पाइन्छ काटेर, महँगो छ नि त, त्यही भएर अब सिँगै लान सक्दैन, अनि एक पिस एक पिस दुई पिस गरेर लाने यसलाई। यो चाहिँ ठुलो होला नि, कम्तीमा नि छ होला 8-9 किलो, 9 7-8 किलो गङ्गटा।
यता चाहिँ जिउँदो दौडिरहेको छ, फुर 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 फुर। यो पनि बेच्ने है, यो नि 25 रियल किलो छ यहाँ चाहिँ।
बडी बिल्डरलाई देखाइरहेको क्या।
साथी पनि आउनुभयो आजलाई भेट्न, धेरै पछि भेट्न, गफ गफ भएको थिएन।
यसो
उहाँ चाहिँ रमेश सर है, सँगै सँगै साउदीभित्र घुसेको उहाँको प्रगति चाहिँ सगरमाथाको चुचुरोलाई छुन थाल्यो, हाम्रो प्रगति चाहिँ जस्ता तस्तै।
बहिनी घर जाने अर्को महिना कति तारिकको
घरतिर जाने अरे, अब भेटघाटलाई आइदिएको।
सिंहतिर घुम्नु जाने होइन?
अनि फर्किने तरिकाले किन फर्किनु?
पहिला छुट्टी गरेर आउने अनि फेरि आएको फेरि जाने।
माथि जाने।
पहिला छुट्टी गरेर यसो घुमेर आउने, फेरि आउने।
कति महिना जाने? कति महिना जाने? थोरैको जानु कि धेरैको जानु? 2 महिना पनि धेरै भयो, 40-50 दिनसम्म, 50 दिनसम्मको जानु।
त्यही त हो।
जहाँ आउनुहोस् त्यहाँ जानु लागेको
ल्या त सल्लाह सुझाव
मैले बारेको
आफ्नो घर जान पनि कम्ती जा भन्छन् हौ।
यहाँ त हामी यहाँ जाने चौपट घुमेर गइसक्यो।
खोइ साउकार भयो
आएकै छैन कति दिन भयो।
हो र?
हाम्रो सामान लैदिने होइन,
के हो र, लैदिइहाल्छु।
हजुरलाई त्यहाँबाट सामान पुऱ्याउन पोखरा जानु पऱ्यो, पोखरा केही छैन, हामीले मात्र गएर एक दिन बसेर आएर खाएर झ्याप्प।
गएर गाडी किन्ने होला कि गाडीमा सरर जाने।
बाइक चलाउनु होला नि टक्क, बाइक चलाउनु जानु भयो होला नि।
बाइकले धान्न पऱ्यो नि यो शरीर।
उयो रुखको बुट्टाको हाँगा गएर हल्लिए मात्रै।